दिन चाहन्छु। तपाईँ हामी सधैँभरि भेटिरहन मसँग चाहिँ होइन सम्भव त्यति हुँदैन, किनभने कहिले कहाँ कहिले।
मित्रहरू नमस्ते, म अहिले चाहिँ म्याङ्लुङ बजारको यात्रामा छु र हर्क साम्पाङ माननीयज्यूको आज म्याङ्लुङ बजारमा विशेष कार्यक्रम भएको हुनाले पनि त्यहाँसम्मको यात्रा हो। तपाईँलाई यो तेह्रथुमको म्याङ्लुङ बजारको क्षेत्र, म्याङ्लुङ बजारको क्षेत्र देखाउँदैछु। हामी यहाँबाट भर्खरै प्रवेश गरेको र यहाँबाट चाहिँ तपाईँको यहाँ ठुलो बिरालोको एउटा स्तम्भ रहेछ है, प्रतिमा। यहाँबाट चाहिँ हामी विशेष कार्यक्रम स्थलतिर लाग्नेछौँ र अहिले त्यो म्याङ्लुङ पनि लेखा छ ठुलो एउटा चाहिँ चाहिने बिरालोको यो प्रतिमाको मुनि।
को सिद्धान्त र विचारलाई नेपाली समाजमा स्थापित गराउन र देश निर्माणका लागि अहोरात्र खटिनुहुने अगुवा श्रमदाताज्यूहरू लगायत देशैभरिका श्रमदाताज्यूहरूमा बधाई ज्ञापन गर्न चाहन्छु। आजको यो विशेष श्रमदाता भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका श्रमदाताज्यूहरू, पत्रकार, बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा स्वागत गर्दै अब म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। आजको यो कार्यक्रमलाई सभाध्यक्ष गरिदिन हुन श्रम संस्कृति पार्टी जिल्ला तेह्रथुमका संयोजक श्री सुबिन्द्र कुमार थेकुबालाई
श्रम संस्कृति पार्टी तेह्रथुम म्याङ्लुङ बजार टिटिको सभा हलमा आज ज्येष्ठ 10 गते आइतबारको दिन माननीय हर्क साम्पाङज्यूको श्रमदान भेटघाट कार्यक्रममा उपस्थित छौँ र अहिले हामी यो हलभित्र छौँ र तेह्रथुमे जनताहरूको यहाँनिर उपस्थिति प्रशस्त देखिन्छ।
कोषाध्यक्षज्यू।
तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट।
जय माटो जय देश। म चाहिँ अलिकति रुगाखोकीले एकदम ग्रसित भएर अलिक बोल्न गाह्रो भइरहेछ। अहिले पनि जिल्लामा भइरहेको श्रम संस्कृति पार्टी आयोजना जिल्ला स्तरीय श्रमदाता भेटघाट कार्यक्रमलाई अध्यक्ष गरिरहनुहुने अध्यक्षज्यू म सिंहदरबारसम्म पुर्याउनेछौँ भन्दै यस कार्यक्रममा सफल र सहज ढङ्गबाट सम्पन्न होस् भन्दै सम्पूर्ण श्रमदाता महान श्रमदाताहरूलाई स्वागतम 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 भन्दै छुट्टिन चाहन्छु। धन्यवाद, नमस्ते, जय माटो जय देश, सबैलाई सेवारो।
हामीहरूले खराब दिनहरूसँग लड्नै पर्दछ, किनभने उत्कृष्ट दिनसम्म पुग्ने बाटोहरू कहिल्यै सिधा हुँदैनन्। सफलताको हरेक कथाहरूमा असफलताको एउटा अध्याय लुकेको हुन्छ। तपाईँको सपना, तपाईँको लक्ष्य, तपाईँको सफलता तपाईँकै प्रतीक्षा गरिरहेको हुन्छ। त्यसैले त्यो दिनसम्म तपाईँ लड्नै पर्दछ। तपाईँको आजको लडाइँ भोलिको सबैभन्दा पहिलो बिहानी बन्नेछ। यो भनाइ मैले यहाँहरूमा साभार गरेँ। जो कसैले भन्नुभएको छ भने पनि मैले यहाँको भनाइलाई कपी पेस्ट गरेँ, धेरै मन पर्यो। यो हलमा मलाई यो शब्द बोल्न मन परेर यहाँनिर साभार गरेको छु। भन्दै म कार्यक्रमको सान्दर्भिक सेड्युललाई नै फलोअप गर्ने कोसिस गर्नेछु। श्रम संस्कृति पार्टी तेह्रथुमको आयोजनामा श्रमदाता भेटघाट तथा श्रमदाता भेटघाट कार्यक्रम रहेकोमा यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने सङ्घीय माननीय हर्कराज साम्पाङज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्र र प्रदेशका पदाधिकारी अतिथिगणहरू, म समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी केही ढिलो भइसकेका छौँ, अगाडि जाने कोसिस गर्नेछु। विशेष गरेर तत्कालीन समयमा हामी राजनीतिक दौडधुपको क्रममा सायद मलाई लाग्दछ देशको सबै कुना कन्दराहरूमा हामी भ्याइ नभ्याइ भोटको सिलसिलामा जय माटो माटो चिन्हलाई भोट दिनुहोस् है भनेर हामी दौड्यौँ। साथै तेह्रथुम जिल्लामा पनि हामी एवं रूपले हामी दौडिने कोसिस गऱ्यौँ। हामी सायद हुनसक्छ कुनै गाउँमा पुगेनौँ होला, हामी कुनै टोलमा पुगेनौँ होला, कुनै हामी बस्तीहरूमा पुगेनौँ होला। यहीँदेखि जिल्ला कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट म क्षमा याचना चाहन्छु। र दोस्रो कुरो, जति पनि हामीले आह्वान गर्दाखेरि यहाँले आफ्नो अमूल्य मत प्रदान गर्नुभयो, जुन मत तपाईँ नेपाली एकजनाले मात्रै पाउने मत नेपाल र नेपालीको भविष्य निर्धारण गर्नको लागि पाउनु भएको मत माटो चिन्हलाई प्रदान गरेर जुन सहयोग गरिदिनु भयो, सम्पूर्ण तेह्रथुमवासी, प्रदेशवासी, नेपालवासी मतदाताजीहरूमा म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाल र नेपालीको भाग्य र भविष्य फलाउने र फुलाउने कोसिस गर्दछौँ। मलाई यो लाग्छ कि श्रम संस्कृति पार्टी यो विचारभन्दा बाहिर छैन। त्यसैले सम्पूर्ण नेपालीको भाग्य र भविष्य कोर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्दै अगाडि बढेको पनि म यहाँलाई उद्घोष गर्न चाहन्छु। मैले यति भनिरहँदाखेरि अहिले सोसियल मिडिया जुन एउटा एल्गोरिदमको जमानामा अहिले हामी प्रवेश गरिसकेका छौँ।
हाम्रा माननीय प्रतिनिधि सभाका सदस्य माननीय हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। म नाम वाचन गर्छु, तपाईँहरू स्टेजमा आइदिनु होला। तपाईँ स्टेजमा आइदिनु होला। त्यस्तै गरी इन्द्र सम्बाम्फेज्यू र लखन श्रेङ चोङमाङज्यू तपाईँहरू स्टेजमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अपिल गर्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ स्टेजमा। तेह्रथुम जिल्लाबाट सुदूरपश्चिमको अति दुर्गम स्थान महाकालीको दार्चुला दुमलिङमा हाम्रो श्रम संस्कृति पार्टीले सङ्कल्प गरेको तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण अभियानमा तपाईँले श्रमदान गरी श्रमदानको अभियानमा सहभागी भई उल्लेखनीय योगदान गर्नुभएको हुँदा यहाँको यस महान कार्यको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्रहरूमा पनि यस्तै श्रमदानको अभियानमा उल्लेखनीय सहभागिता यहाँको रहिरहनेछ भन्ने अपेक्षासहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हाम्रा श्रमदाताज्यूहरू हुनुहुन्छ दार्चुला पुगेर आउनुभएको किशोर सम्बाम्फेज्यू, इन्द्र सम्बाम्फेज्यू र लखन श्रेङ चोङमाङ उहाँहरूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ हाम्रो मान्यज्यूको हातबाट। ताली बजाएर हाम्रो श्रमदाताज्यूहरूलाई सम्मान गरिदिनु हुनको लागि तपाईँहरूलाई सम्पूर्ण श्रमदाताज्यूहरूलाई आग्रह गर्न चाहन्छु। जोरदार तालीले हाम्रा श्रमदाताज्यूहरूलाई सम्मान गरिदिन हुन सम्पूर्ण श्रमदाताज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। ताली ताली
यता पनि हेर्नुहोस् न।
स्टेजमा स्वागत गरौँ।
धन्यवाद। सबैजनालाई नमस्कार छ। आज हाम्रो यो श्रमदाता भेटघाट कार्यक्रम अपरझट राखियो। यसका अध्यक्ष मञ्चमा आसीन अगुवा श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रा अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना पत्रकार सुरक्षाकर्मी सबैलाई नमस्कार छ। धेरै भन्ने कुरा त केही छैन। यहाँले चुनावमा भोट लगाउनु भयो, हाम्रो उम्मेदवारलाई तपाईँहरूको अमूल्य मत दिएर चौथो स्थान क्यार होइन, चौथो स्थानमा यहाँहरूले पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु तेह्रथुमवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। छोटो समयमा चुनावमा भाग लिन पर्यो, धेरै तयारी पनि गर्न पाइएन। एकचोटि मुस्किलले ताप्लेजुङ पाँचथर हुँदै हुँदै घुम्दै घुम्दै म पनि आएको थिएँ, त्यतिखेर पनि हाम्रो भेट भएको जस्तो लाग्छ। आज पहिलोचोटि भेट भएको त्यो पनि हुनसक्छ। तपाईँहरूले मत दिनुभयो, त्यसको लागि धन्यवाद छ। सबैजनाले तपाईहरुले दुःख गर्नुभयो, जो जतिले दुःख गर्नुभयो, श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट लगाएर लगाउन लगाएर विभिन्न ठाउँहरूमा पुगेर विभिन्न खालका समिति उपसमितिहरू गठन गरेर जे जति तपाईहरुले दुःख गर्नुभयो, तपाईहरुलाई धन्यवाद दिनका लागि म खासमा आएको। यस्तो ठुलो कुरा राख्नलाई म आएको होइन। मैले यहाँहरूलाई धन्यवाद दिनुपर्ने भएको कारणले यो समय मिलाएर म आएको छु। तपाईहरुलाई हार्दिक धन्यवाद छ। हाम्रो उम्मेदवारज्यू लगायत सबैजना साथ सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। देश विदेशबाट श्रम संस्कृतिलाई माया गर्नुहुने, साथ सहयोग समर्थन गर्नुहुने सम्पूर्ण सहयोगी मनका धनी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी श्रम गर्ने मान्छे, काम नगरी देश बन्दैन भन्ने विश्वास लिने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि श्रमको कुरा दुई चारवटा मैले गर्नै पर्छ, होइन? अब गाउँमा बस्ने मान्छेलाई श्रम सिकाउनु पर्दैन, श्रम गरिरहनुहुन्छ तपाईँहरू। हाम्रो बाजेले बराजुले हाम्रो च्याप्जू भन्थे होइन, उहिले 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 उहिलेदेखि हामी श्रम गर्दै नै आएको हो। गाउँमा बस्ने मान्छेले श्रम गर्छौँ हामी, हुन त सहरमा बस्ने मान्छेले पनि गर्छौँ, तर मेरो परिभाषा, हाम्रो श्रम संस्कृतिको परिभाषामा चाहिँ श्रम भन्ने बित्तिकै उत्पादनसँग जोडिनुपर्छ, पसिना बग्नुपर्छ यताबाट, टाउकोबाट होइन, अनुहारबाट, शरीरबाट पसिना तब बग्छ। हुन त पसिना त जिम हलमा पनि बग्छ हिजो आज होइन, यसो फलाम उचालेर पनि बग्छ, तर त्यो कार्य गर्ने जुन कार्यले चाहिँ उत्पादन हुन्छ, अन्न उत्पादन हुन्छ, फलफुल उत्पादन हुन्छ, अथवा केही तपाईँको चाहिँ नि निर्माण हुन्छ, त्यो निर्माण र उत्पादनसँग जोडिने शारीरिक कर्म जुन पसिना बग्छ गर्दाखेरि त्यो कार्यलाई चाहिँ हामी श्रम भन्छौँ। अब त्यो श्रम त हामीले गर्दै आएकै हो, भारी बोक्छौँ श्रम नै हो, कोदालो होइन बारी खनिन्छ, खेत खनिन्छ, श्रम नै हो, बिहानदेखि बेलुकासम्म श्रम नै गरिरहेको हुन्छौँ गाउँमा। गाउँमा के को श्रमको कुरा चाहियो र भन्ने पनि कतिलाई लाग्न सक्छ होइन, त्यो पनि लाग्न सक्छ। तर यो चाहिँ किन आवश्यक छ भन्दाखेरि अब हामी बिस्तारै श्रम गर्न छोड्दैछौँ। सबैको हातमा मोबाइल छ, दिनभरि हामी मोबाइल नै हेरिरहन्छौँ, दिनमा 5-6 घन्टा त मोबाइलै हेरिरहन्छौँ होइन। जमाना त्यो आयो, नानीहरूले पनि मोबाइल बिना भात पनि खाँदैन होइन, मोबाइल देखाउनुपर्छ अनि उसले हेर्दै मात्रै भात खान्छ। मोबाइल नहेरिकन दिसा पिसा पनि पाउनु छोड्यो। यस्तो जमाना आयो अहिले त। सहरको मात्रै कुरा, काठमाडौँको मात्रै कुरा हुँदैन होइन, गाउँघरमा दूरदराजमा पनि तपाईँको चाहिँ के अरे अहिले त्यो खालको भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले फेरि त्यो श्रमको कुरा गर्न जरुरी छ र हाम्रो श्रम संस्कृतिको अभियान भनेको त्यही श्रमको अभियान हो, जीवन्त राखिरहने अभियान हो। उत्पादनसँग जोडिने काम हामीले गर्नुपर्छ, निर्माणसँग जोडिने काम हामीले गर्नुपर्छ भन्ने हो। अनि श्रम भनेको चाहिँ त्यो चिज भयो जुन चिज गरेर मैले पहिल्यै भनेको थिएँ थुप्रैचोटि होइन, जुन काम गरेर हामी आफ्नो पेट पाल्छौँ त्यसलाई श्रम भन्छौँ, जुन काम गरेर हामी हाम्रो देश पाल्छौँ त्यसलाई श्रमदान भन्छौँ। श्रम पेटको लागि गर्छौँ होइन, पेटको लागि श्रम गर्छौँ। चरा, मुसा, माछा, किरा फट्याङ्ग्रा है सबैले गर्छ श्रम चाहिँ पेटको लागि, तर श्रमदान चाहिँ गर्दैन। श्रमदान चाहिँ किन गर्नुपर्छ भन्दाखेरि श्रमदान चाहिँ देश विकास भएन त्यसले गर्दा। अब विदेशी ऋण लिएर बाटो बनाउने, विदेशी ऋण लिएर नै स्कुल बनाउने, विदेशी ऋण लिएर नै पानी बनाउने, धारा बनाउने, विदेशी ऋण लिएर नै तपाईँको बिजुली बनाउने भने हामी डुब्दै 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 जान्छौँ। हाम्रो विदेशी ऋणको होइन भारीले हामी किचिँदै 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 थिचिँदै थिचिँदै जान्छौँ।
त्यसो भएको कारणले यो देशलाई विदेशी ऋणबाट मुक्त गर्नका लागि हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ श्रमदानको अभियान पनि चलाएको छ। यहाँहरूलाई थाहा छँदैछ, श्रम पेटको लागि, श्रमदान देशको लागि। हप्तामा एक दिन मात्रै देशको लागि दिनुहोस्, धेर नदिनु। 6 दिन चाहिँ पेटकै लागि गर्नु, तपाईँको पेटको लागि, परिवारको लागि, श्रीमतीको लागि, श्रीमानको लागि, आफ्नो होइन घर चलाउनलाई हप्तामा 6 दिन चाहिँ आफ्नो लागि गर्नु है। फेरि हप्ताको तपाईँको 7 दिन देशको लागि गऱ्यो भने फेरि डिभोर्स हुन्छ, बुढी रिसाउन थालिहाल्छ, बुढा रिसाउन थालिहाल्छ, होइन केटाकेटी नाङ्गै भोकै हुन थालिहाल्छ। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी तपाईँले आफ्नो घर परिवारलाई नै दिनु, तर दोस्रो प्रायोरिटीमा यो देश पार्नु। त्यसले गर्दा हप्तामा 6 दिन पेट, एक दिन देश, एक दिन चाहिँ देशको लागि दिनु। शनिबारलाई हामी श्रमबार भन्छौँ। अब तेह्रथुममा चाहिँ शनिबारै गर्नुपर्छ भन्ने छैन, कुन दिन तपाईँहरूको फुर्सद मिल्छ होइन, एक दिन चाहिँ तर देशको लागि दिनु। किनभने देशको लागि हामीले काम गरेनौँ भने विकास हुँदैन। यो कालो पत्रै देख्नुहुन्छ नि, कति राम्रो आयो भन्नुहुन्छ होइन, कति अर्ब ऋण आयो भनेर पनि भन्नु, त्यो पनि भन्नु है, त्यो पनि भन्नु। विदेशी ऋण सबै विदेशी ऋण हो। बाटो विदेशी ऋणले नै बनाएको छ, विद्यालय विदेशी ऋणले नै बनाएको छ, भवन विदेशी ऋणले नै बनाएको छ, सबै विदेशी ऋणले बनाएको छ। ऋण काटेर देशको विकास गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने विचार नै श्रम संस्कृतिको विचार हो। पाखुरामा दम छ भने, हामी अल्छी र स्वार्थी छैनौँ भने, हामीलाई देशको माया लाग्छ भने हामी श्रमदान गर्नका लागि तयार बन्नुपर्छ। त्यो श्रमदान गर्ने मान्छेलाई श्रमदाता भन्छ र त्यो श्रमदाताहरूको सङ्गठन, जुन सङ्गठनले होइन तपाईँको चाहिँ के अरे चुनावमा पनि भाग लिइराखेको छ, त्यही सङ्गठनको नाम चाहिँ श्रम संस्कृति पार्टी हो। तपाईँहरू पनि श्रम संस्कृतिमा जोडिएर श्रम संस्कृति पार्टीको सदस्य बनेर श्रमदाता बन्न चाहनुहुन्छ अनि यो देशका लागि पसिना बगाउँछु म स्वार्थी बन्दिनँ है, यो देश बनाउनका लागि म पनि केही गर्छु भन्ने किसिमले तपाईँहरू पनि उठ्न चाहनुहुन्छ भने तपाईँहरू पनि आबद्ध हुनुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु, यहाँ कोही नयाँ हुनुहुन्छ भने, तपाईँले श्रमदाताको सदस्यता लिनुभएको छैन भने त्यहाँतिर कतै श्रमदाताको सदस्यता दिँदै होला, त्यहाँ तपाईँको नाम लेख्नु होला। अहिले म साइन गरेर मेरो हातबाट तपाईँलाई वितरण गर्छु अनि हामी जान्छौँ पनि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। हामी यता सुन्नु है, यता सुन्नु है, कि जाउँ म हात हल्लाएर जाउँ? ए यता सुन्नुपर्छ, नत्र म त गइहाल्छु, फेरि बिजी छु। ध्यान दिएर सुन्नु होला। त्यसो भएको कारणले गर्दाखेरि मैले भनिरहेको छु, यहाँहरूले पनि श्रमदाता बन्न चाहनुहुन्छ भने सदस्यता लिएर श्रमदान गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब बिस्तारै चुनाव आउँदैछ, स्थानीय चुनाव होइन। स्थानीय चुनावमा हाम्रो श्रम संस्कृतिको माटो बोक्ने मान्छेले जित्नुपर्छ कि पर्दैन? कि फेरि यसपालि पनि चौथो आउने हो? यसपालि चौथो आउनु हुँदैन। म तेह्रथुमवासीलाई भन्न चाहन्छु, तपाईँहरू जाग्नुहोस्। देश बनाउने एउटा सङ्गठन, देश बनाउने एउटा विचार, अन्यायको विरुद्धमा बोल्ने विचार, दुखी गरिबको पक्षमा उभिने विचार, किसान र मजदुरको मुद्दालाई उठाउने विचार, त्यस्तो विचार बोकेको पार्टी हो श्रम संस्कृति। त्यो पार्टीमा आएर यो देशको भविष्य, तपाईँको आफ्ना सन्ततिको भविष्य बनाउन चाहनुहुन्छ भने सबैजना जुट्नुहोला। म जिल्ला कार्य समिति, यहाँका विभिन्न पालिकाका समितिलाई एउटा सुझाव दिन के चाहन्छु भने, तपाईँहरूको समिति गठन गर्दाखेरि, यहाँ हाम्रो समिति गठन गर्दाखेरि समावेशी जस्तो देखिनुपर्छ, समावेशी देखिनुपर्छ। राईहरूको मात्रै, लिम्बूहरूको मात्रै, तामाङहरूको मात्रै, गुरुङहरूको मात्रै, छेत्रीको मात्रै, बाहुनको मात्रै होइन।
समावेशी देखिनुपर्छ। मलाई विश्वास छ तपाईहरुले त्यही चरित्रको, त्यही खालको स्वरूपको, त्यही अनुहार खालको, त्यही व्यवहार झल्किने यहाँहरूले समितिहरू गठन गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अझै हामी निर्माणाधीन अवस्थामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि म त्यो सुझाव दिन चाहन्छु, यहाँहरूले त्यो खालको समिति गठन गर्नुहोला। श्रम संस्कृति पार्टी होइन, सबै नेपाली 3 करोड नेपालीको पार्टी हो यो। यहाँ हामी केवल विचारको कुरा गर्छौँ, मुद्दाको कुरा गर्छौँ, तर यहाँ हामी विभिन्न खालका चाहिँ जसले हामीलाई होइन विभाजन गर्छ त्यो खालको चाहिँ विभाजित हामीलाई बनाउने खालको कुराहरू उच्चारण गर्दैनौँ, उच्चारण गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। आदरणीय श्रमदाताज्यूहरू, दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र जेन्जी सबैजना, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। कुर्सीले पुगेको छैन, पर उभिएर बसिराख्नु भएको छ। उभिएर कस्तो खालको नेपाली भाषा है, पानी खानुपर्छ भने जस्तो उभिएर बस्नुपर्ने भनेको के भन्नु खोज्या होला, तर भाषै त्यो खालको छ। त्यहाँ उभिएर मलाई सुनिरहनु हुनेहरूलाई हार्दिक धन्यवाद छ। कुर्सी पुगेको छैन होइन, उहाँहरूको लागि ताली बजाइदिउँ अगाडि कुर्सीमा बस्नेहरूले। हो, श्रम संस्कृति पार्टी समानता र समतामा विश्वास गर्ने पार्टी होइन। यहाँ कोही पनि नेता, कोही पनि कार्यकर्ता हुँदैन, केवल श्रमदाता हुन्छ उहाँ। म पनि श्रमदातै हो, यहाँ पर बस्ने पनि श्रमदातै हो है। पछाडि बस्नेहरूलाई हार्दिक सम्मान छ मेरो है। सबैजनालाई सम्मान छ, तर जो उभिएर सुनिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ अलिक धेरै सम्मान छ, दुःख गरिराख्नु भएको छ नि। यो भनाइले के भन्न खोजेको त मैले यति सामान्य कुरा भन्दाखेरि, जो दुःख गर्छ नि त्यसलाई सम्मान गर्ने मान्छे हो हर्क साम्पाङ। कुरा बुझ्नुभयो नि? अहिले यहाँ पनि केहीले चाहिँ दुःख गरिरहेछ के, उभिएर सुनिरहेछ, कोही चाहिँ बसेर सुनिरहेछ। बसेर सुन्नेलाई पनि धन्यवाद छ, तर उभिएर सुन्नेलाई चाहिँ अझै धेरै धन्यवाद छ है। जबसम्म हामीले यो खालको व्यवहार र यो खालको चरित्र देखाउँदैनौँ, यो देशमा काम गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, दुःख गर्ने मान्छेलाई सम्मान गर्दैनौँ, गरिबको पीडा महसुस गर्दैनौँ, तबसम्म देश बन्दैन। मैले चुनावको अघिल्तिर पनि थुप्रै यस्ता कुरा भनेको थिएँ, तर नेपाली समाजले अलि बुझ्नु भएन कि जस्तो लाग्यो होइन। भन्दै थिएँ मैले त्यतिखेर, बाबा हुँदैन है हुँदैन भन्दै थिएँ, अहिले हुँदै छैन नि होइन। गरिबहरू रुँदै बस्नु परेको छ, छैन र? घर भत्काइदिने अनि लजमा लगेर राखिदिने, कति रमाइलो, अलि हाँसौँ न है। झुपडी भए पनि आफ्नो घर प्यारो हुन्छ होइन र? हो कि न? तेह्रथुमको एउटा गाउँमा तपाईँको एउटा झुपडी घर छ, त्यो घर प्यारो हुन्छ कि काठमाडौँको 5 तारे होटेल प्यारो हुन्छ तपाईँलाई भन्नु त? तपाईँको तेह्रथुमको एउटा गाउँमा कहीँ कतै गाउँबाटै हामी आएको छौँ, म नि गाउँमै जन्मे हुर्केको मान्छे हो है, सबै त्यही भएर मलाई थाहा छ गाउँको अवस्था कस्तो हुन्छ, घाँस काट्नु भनेको के है, गाईबस्तु चराउनु कसरी पर्ने, मकै कहिले गोड्ने, सबै कुरा थाहा छ। गाउँमा भएको हाम्रो झुपडी कसैले भत्काइदिन्छ अनि म्याङलुङमा एउटा तपाईँको होटेलमा एउटा कोठामा त बस भनेर भन्यौँ भने हामी खुसी हुन्छौँ? हुन्छौँ नि, हुन्छौँ त? हुँदैन। मैले भन्दै थिएँ त्यतिखेर पनि, गरिबको मर्म बुझ्ने एउटै मात्रै पार्टी छ, त्यो भनेको श्रम संस्कृति हो भन्दाखेरि बुझ्नु भएन। अब अहिले रुनु परिरहेछ होइन, के गर्ने, गर्ने के भाउ भन्नु त एकचोटि, गर्ने के भाउ भन्नु न हौ, गर्ने के अब गर्ने के है। तर केही छैन, फेरि चुनाव आउँछ, मिस्टेक गर्नु हुँदैन होइन। मैले भनेको थिएँ सुन र पित्तल दुइटै पहेँलो देखिन्छ, अझै पित्तल अझै पहेँलो देखिन्छ, किनभने त्यसलाई त बेच्नु छ नि त, चम्काएर राखेको हुन्छ क्या है। अब सुन र पित्तल पहेँलै देखिन्छ, अब पित्तल तपाईँको चाहिँ के अरे ठ्याक्क छानेपछि 2-4 दिनपछि कालो भइहाल्छ होइन? हो, 6 महिना नपुगिकन देखियो नि त है, देखिराखेको छ। प्रश्नदेखि भागिनेहरूदेखि लिएर हरेक कुराहरू भइरहेको, थुप्रै कुराहरू छ। यहाँहरू सबैलाई म भन्न चाहन्छु, अब त्यो गल्ती गर्नु हुँदैन, अब त्यो गल्ती गर्नु हुँदैन। मान्छे चिन्नुहोस् है, मान्छे चिन्नुहोस्, विचारलाई बुझ्नुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। श्रमदाता तपाईँ बन्नुपर्छ। तपाईँ श्रमदाता बन्ने हो? हो। को हो त श्रमदाता भन्दाखेरि जसले अरूको आश हेर्दैन, जो जिउँदो हो। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने एउटा सच्चा मान्छे हो श्रमदाता। को हो श्रमदाता भन्दा तेह्रथुममा जन्मेर तेह्रथुममा घर भएर पनि सुदूरपश्चिमको हाम्रो सिमानामा बग्ने महाकालीको तीरमा रहेको दार्चुलाको ब्यास 9 वडा नम्बर 2 को दुमलिङमा पुल थाप्नका लागि महिनौ महिना श्रम गर्न जाने मान्छे हो श्रमदाता, जसले यो 3 करोड नेपालीलाई आफ्नै परिवारको सदस्य ठान्दछ र 3 करोड नेपालीको घरमा परेको दुःख मेरै घरमा परेको दुःख हो भन्ने महसुस गर्दछ। त्यो हो श्रमदाता, त्यो हो श्रमदाता। त्यो श्रमदाता जुन श्रमदाताले यो देश म मेरो पाखुराको दममा बनाउँछु, यो पाखुराले तपाईँको छैन के अरे 3 करोड नेपालीको पाखुराले यो देशलाई जुरुक्क हामी उठाउन सक्छौँ भन्ने विश्वास लिने सच्चा मान्छे हो श्रमदाता। त्यो श्रमदाता को श्रमदाता? त्यो हो श्रमदाता जो एक्लै भए पनि अघि पछि कसले मलाई साथ दियो दिएन भन्ने कुरा छोडिदिनुहोस्, एक्लै भए पनि न्यायको पक्षमा उभिन्छ, अन्यायको विरुद्धमा लड्ने साहस गर्छ, त्यो हो श्रमदाता। ढुङ्गा मात्रै होइन, यो देशको जिम्मेवारी बोक्छु म भनेर अगाडि आएको प्रतिबद्ध व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो तपाईँ? बन्नुपर्छ। त्यो हो श्रमदाता है। यहाँ मैले युवाहरू थुप्रैजना पर उभिराखेको देख्छु। एकजना युवा मैसँग धरानबाट आएको छ। अब यो 84को चुनाव सकेपछि म पनि विदेश जान्छु दाइ भन्नुहुन्छ, कस्तो दुःख लाग्छ है। खै त मैले जागिर दिन सकेको उसलाई है। ऊ जस्ता लाखौँ युवाहरू छन्, खै त नेपाली जनताले पत्याइदिएको मलाई होइन। तर पनि नेपाली जनताको त्यो न्यायको आवाज, नेपाली जनताको त्यो रोजगारीको आवाज, नेपाली जनताको त्यो बसोबासको आवाज र अधिकारको आवाजलाई एक्लै भए पनि तपाईँको चाहिँ गुन्जायमान बनाइराख्छु। किनभने म पनि श्रमदातै हो नि त, मै जस्तो श्रमदाता तपाईँ पनि बन्नु। एक दिन यो देशमा पक्कै पनि हामीले चाहेको जस्तो शासन आउनेछ, हामीले आउनेछ है। अस्ति हुँदाखेरि चौथो भयो तेह्रथुमबाट। सम्पूर्ण ती मतदाताहरू जसले चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हार्दिक सलाम छ मेरो। तर अब आउँदो स्थानीय चुनाव, प्रदेशको चुनाव र आउँदो चुनावहरूमा पक्कै पनि यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटो, अस्ति चाहिँ हामीलाई गाह्रो पनि थियो, कहाँ हो कहाँ हो माटो भन्छ, के हो के हो माटो, बा भुइँमा पो हालेर आयो कि त्यस्तो पो होला माटो नदेखेर। यसपालि पाँचौँ स्थानमा हामी छौँ। यो देशमा मात्र 3 महिनाको 2 महिनाको अवधिमा पनि हामी चाहिँ पाँचौँ शक्तिमा उदय भन्न सकेका छौँ। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। पाँचौँ शक्ति हामीले बनाएर देखाएका छौँ। यसपालि पाँचौँ स्थानमा हाम्रो चुनाव चिन्ह अन्जुलीको माटो छ। माटोको जय होस्, चुनाव चिन्ह माटो, देश बनाउने बाटो भनेर अहिलेदेखि नै तयारी गर्दै गर्नुहोस्। म युवाहरूलाई त्यो भन्न चाहन्छु है।
तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु। चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ, अनि मात्रै तपाईँ श्रमदाता बन्न सक्नुहुन्छ है। मलाई त गाली गर्छ, गालीदेखि डर लाग्छ भनेर नभन्नु। के को गाली? श्रमदाता त्यो हो, गाली होइन। गाली के को गाली? गोलीदेखि पनि डराउनु हुँदैन। परिवर्तन त्यसै आउँछ। नाथे गाली होइन। लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्, तपाईँको अधिकारको पक्षमा लेख्नुहोस्। यो देशमा हुने तपाईँको चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार र दादागिरी, गुन्डागर्दीको विरुद्धमा लेख्नुहोस्। त्यस्तो निडर व्यक्ति हो श्रमदाता। त्यो श्रमदाता बन्ने हो, त्यो श्रमदाताको पार्टी हो श्रम संस्कृति पार्टी। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। के हो श्रमदान भनेर कतिले भन्छ, ए एउटा ढुङ्गा बोकेर बन्छ देश भन्छ। के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर भनेर भन्नु मिल्दैन र मात्रै नभन्नु। ढुङ्गै बोकेर बन्छ क्या देश त, होइन? ढुङ्गा बिना यो भवनै बन्दैन, है? यहाँ लगाएको गिट्टी, यहाँ लगाएको बालुवा सबै ढुङ्गा हो। यो तल जगमा भएको ढुङ्गै हो, ढुङ्गा नै हो त्यो पदार्थ जुन पदार्थ बिना निर्माण हुँदै हुँदैन। ढुङ्गै बोकेर देश बन्छ। के हो त श्रमदान भन्दाखेरि चाहिँ यो देशका लागि म एउटा सानो भए पनि काम गर्छु भनेर यो स्वार्थी जमानामा होइन देशका लागि काम गर्छु भन्ने उद्घोष हो श्रमदान। त्यो सार्दाखेरि कसो हुन्छ होला एकचोटि तपाईँले त्यो पो गर्ने हो कि होइन? त्यो बिरुवा सार्ने सिजन अब आउँदै पनि छ होला जस्तो लाग्यो हो। त्यसो भने हामी पनि आउँछौँ धरानबाट, 2-4 गाडी आउँछौँ, तपाईँहरू पनि यताबाट आउनुहोस् होइन। 500 जना जति भेला भएर 5 घन्टा जति काम गर्नुपर्छ। त्यहाँ हजारौँ बिरुवा होइन, गुराँसको बिरुवा हामी रोप्न सक्छौँ क्या। त्यसको त्यो उता झरेको त्यहीँ हुन्छ जस्तो लाग्यो होइन, त्यो गर्न सक्छौँ, त्यो एउटा काम गर्न सक्छौँ। र यसरी हामीले चाहिँ नि हाम्रो गाउँठाउँलाई आफैले बनाउनुपर्छ। म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब सङ्गठन विस्तार गर्दै जानुहोस्, सङ्गठन निर्माण गर्दै जानुहोस्। कोही पनि नबाज्नु होला, नजुझ्नु होला है। कोही पनि बाज्ने जुझ्ने गर्नु हुँदैन। तँभन्दा म जान्ने, तँभन्दा म जान्ने। अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो भाइरल भइरहेछ होइन। तँभन्दा म जान्ने, मभन्दा तँ जान्ने भनिराखिन्छ। तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने त्यो चाहिँ सोचौँ न भनेर भनेको त भाइरल भइरहेको छ है। हामी सबै मिलेर कहाँ जाने त्यो चाहिँ सोच्ने हो, तँ जान्ने कि म जान्ने होइन, हामी मिलेर कहाँ जाने है। हामी नेपाली फेरि धेरै बाठा भएर बिग्रेको, कम त बाठा छौँ त। आमामामामा मान्छे हार खान्छ, विश्व हार खाएको हाम्रो ज्ञान देखेर। आमामामामा है, एउटा सानो काम गर्नु खोज्यो भने यताबाट गर्ने, उताबाट गर्ने, माथिबाट गर्ने, तलबाट गर्ने भन्छ, भन्दै बस्छ, गर्नु चाहिँ कसैले गर्दैन। छक्क पर्छ। 150 जना जतिले मलाई यहाँ सुझाव दिन्छ म्यासेजमा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ है। ल गरौँ न त भन्यो भने फेरि आउँदैन कोही पनि। हामी त त्यस्तो पनि हो नि त होइन, बाठा धेरै क्या। त्यही भएर हामीले एउटा गीत बनाएको छौँ, म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त जनता रे हौ, पारा मिल्दैन हाम्रो भन्ने गीत सुन्नु भएको छ? त्यो गीत लेख्ने मान्छे हो म है। तिमी त बाठा दिनभरि गफ गर्ने, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जन्तरे, पारा मिलेन। जन्तरे भनेको त के हो, के हो हिजाजत है। पहिला जेठा माइला साइला काइला हुँदै जान्थ्यो, हिजाजत एकजना मात्रै हुन्छ सन्तान होइन। जन्तरे भनेको के हो भनेर हाजिर जवाबमा सोध्यो भने ट्वाल्ल पर्ने जमाना आयो। हुन त त्यत्रो धेरै फेरि जन्माउनु पनि सकिँदैन होला, पाल्न पनि सकिँदैन होइन, त्यस्तो पनि छ। ए हुनुहुन्छ, ल त्यो राम्रो, एकदम लकी। जन्तरे भने के हो थाहा छ युवाहरूलाई? यसो भन्नु त यसो थाहा छ? छ क्या कोनि है।
र यहाँहरू सबैजनालाई मैले भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि हामी मिलेर काम गरौँ, होइन, मिलेर काम गरौँ। मिलेर काम गर्ने हो भने सबै कुरा हामीले गर्न सक्छौँ। बिस्तारी काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, बिस्तारी काम गर्दै जाउँ, मिलेर काम गर्दै जाउँ, त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न। युवाको भविष्य यो देशमा बनाउन खोजिरहेका छौँ हामीले, तर सरकार चलाउने मत हामीलाई प्राप्त भएन। 3 सिट मात्रै जित्यौँ, होइन, अर्कै पार्टीले जित्यो। युवालाई रोजगारी दिन्छ कि भनेको विदेश जानेको लर्को बढेर गएको छ, त्यो अवस्था छ। देशको हालत देखिराख्नै भएको छ, होइन, त्यहाँ सदनमा हामी कराइराखेका छौँ। म फेरि पनि भनिरहेको छु, यसपालि अब स्थानीय चुनावमा यहाँबाट राम्रो राम्रो खालको, होइन, जान्ने धेरै हुनुहुँदैन, सबै मिलेर गर्दाखेरि हुन्छ, मिलेर गरेन भने हुँदैन। त्यसले गर्दाखेरि सबै मिल्नुहोस्। स्थानीय चुनावमा अब तपाईँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ र यहाँहरू सबैजनालाई सङ्गठित भएर अगाडि बढ्नुहोला, म त्यो भन्न चाहन्छु। एकचोटि दार्चुलाबाट काम गरेर आउनुहुने हाम्रा 3 जना हुनुहुँदो रहेछ, उहाँहरूका लागि ताली बजाएर सम्मान व्यक्त गरौँ प्लिज। र अहिले यतिखेर पनि दार्चुलामा श्रमदान गर्दै हुनुहुन्छ, उहाँ श्रमदाताहरूको लागि हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर है। किन उहाँहरूलाई विशेष धन्यवाद हामीले दिनुपर्छ भने त्यति टाढो जाँदाखेरि नै 5 दिन लाग्छ गाडीमा, होइन, त्यस्तो विकराल र विकट ठाउँमा उहाँहरू काम गर्दै हुनुहुन्छ र अत्यन्तै दुःख गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले हामीले सम्मान गर्नुपर्ने हो। यहाँहरू सबैजनासँग भेटेर अत्यन्तै खुसी लागेको छ मलाई। श्रमदाताहरूसँग नियमित रूपमा भेट्ने कार्यक्रमहरू जिल्ला कार्य समिति र दिन चाहन्छु। तपाईँ हामी सधैँभरि भेटिरहन मसँग चाहिँ होइन सम्भव त्यति हुँदैन, किनभने कहिले कहाँ कहिले।